अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। कान थाप र म कहाँ आओ सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। आमेन। यशैया 55:3 पदमा यस्तो लेखिएको छ। र आज हामी पत्रुसको पुस्तकलाई निरन्तरता दिँदै पहिलो पत्रुस 5:5 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ, उहाँका शक्तिशाली हातमा आफ्ना फिक्रीहरू राखिदिनुहोस्। लेखिएको छ धर्मशास्त्रमा, त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। आजको संसारको अस्त व्यस्ततामा मानिसहरूलाई विभिन्न थरीका चिन्ता र फिक्रीहरूले घेरेका छन् अनि यसको कुनै अन्त छैन, तर झन यो बढ्दै बढ्दै जाँदछ। पत्रुसले आफ्ना मानिसहरूलाई तिनीहरूका सारा फिक्री परमेश्वरमा आफ्ना जीवनहरूलाई समर्पण गरी सुम्पिनलाई आग्रह गरेका छन्। यदि हामीले हाम्रो जीवनको समस्याहरूमा परमेश्वरलाई हस्तक्षेप गर्न दिँदैनौँ र उहाँको प्रबन्धन अनि सार्वभौमिक अधिकारमा भरोसा गर्दैनौँ भने शैतानले परमेश्वरका जनहरूलाई लडाउने मौका पाउनेछ। जब हामीले भरोसाद्वारा परमेश्वरको अनुग्रहलाई सक्रिय बनाउँदैनौँ तब शैतान सबैभन्दा सक्रिय हुने गर्दछ। हाम्रा फिक्रीहरू उहाँमा सुम्पँदा यो यथार्थ बन्नेछ कि परमेश्वरले प्रशस्त गरिदिनु भएको अनुग्रहद्वारा हाम्रा फिक्रीहरू उहाँमा सुम्पँदा यो यथार्थ बन्दछ अनि हामीले थाहा गर्नेछौँ त्यो समयमा। यसकारण हामीले सक्रिय रूपमा हाम्रो भरोसा परमेश्वरबाट अगुवाई पाउन, जीवनका फिक्रीहरूको बीचमा शान्ति पाउनलाई र हरेक परिस्थितिहरूबाट उहाँको अनुग्रहले हामीलाई डोराउन दिनलाई उहाँमा नै समर्पण गरौँ। जब हामीले आफ्ना जीवनहरूमाथि विचार गर्न लाग्छौँ, निसङ्कोच हामीले हाम्रो परिवारको विषयमा होस् वा हाम्रो भविष्यको अथवा मण्डलीको चिन्ता फिक्रीको सामना हामीले गरिरहेका हुन्छौँ। हामीले यसलाई कसरी हेर्छौँ त? बोझको रूपमा वा आफ्ना फिक्रीहरू परमेश्वरमा बिसाउने एउटा मौकाको रूपमा? यो चाहिँ मूल साँचो कुरा हो। हामीले आफ्ना विश्वासलाई बलियो तुल्याउन र सारा फिक्रीहरू उहाँमा समर्पण गर्न सक्नलाई हामी सधैँभरि प्रार्थना गरौँ। र आउनुहोस्, आज पनि हामी प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मेरो जीवनभरि नै तपाईमा भरोसा राख्नलाई मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ, फोन गरेर अथवा मेसेज गरेर। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना तपाईँहरू हुनुहुन्छ, परमेश्वरलाई अहिलेसम्म तपाईँहरूले विश्वास गर्नुभएको छैन, प्रभु येशूलाई चिन्नु भएको छैन भने उहाँमा विश्वास गरेर तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनको मुक्तिलाई पाउन सक्नुहुन्छ। अनि यसको निम्ति तपाईँले केही गर्नु पर्दैन, मात्र येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनिकन तपाईँले स्वीकार गरे पुग्दछ। परमेश्वरको राज्य धेरै नजिक आएको छ अनि संसारको अन्त्य नजिक आएको छ। येशूलाई विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँलाई पर्खेर बस्नु भएको छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने नजिकको मण्डलीमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग बुझ्न सक्नुहुन्छ अथवा हामीहरूलाई फोन सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना।
घृणाको घुटको पिएर